अनि यसलाई चाहिँ म उसिन्नु लगाएको छु।
पानी कति साह्रो परेको।
चाहिँ सुक्खा रोटी र यहाँ चाहिँ नानीहरू पिङ खेल्दै पकाउनु लाग्छु आलु। हेलो हेलो, गुड मर्निङ सबैजनामा। न्यू भ्लग, न्यू डे लिएर म चाहिँ आइसकेको छु हजुरहरूकोमा। यहाँ चाहिँ देख्नु सक्नुहुन्छ अन्डा, म चाहिँ अन्डा उसिन्नु लाग्छु। यहाँ चाहिँ के भयो चाहिँ बेसार पानी तयार गर्दैछु साथीहरू। चाहिँ मेरो बेसार पानी हो। मैले चाहिँ यहाँ के के लगाएको छु भनेपछि तपाईँहरूलाई चाहिँ थाहा छैन होला, म चाहिँ भन्छु तपाईँहरूलाई, किनकि यहाँ चाहिँ अदुवा अनि जिरा अनि मसला त्यो उयो हुन्छ नि, अनि ज्वानो त छैन, अनि जिरा, धनियाँ अनि सुकमेल, सुकमेल होइन, त्यो दालचिनी अनि कालो पिरोवाला त्यो उयो हुन्छ नि, दाना दाना, नाम थाहा भएन के भन्ने हो, त्यो छ। अनि अदुवा चाहिँ मैले काटेर लाएको छु। यसमा चाहिँ सबै मिसाएको छ मसलाहरू, जिरा अनि मेथी अनि चाहिँ के छ, अदुवा अनि तिन चार, यहाँ चाहिँ अनि बेसार छ, चार पाँच खाल मिसाएर चाहिँ मैले चाहिँ बनाएको। मलाई त्यति बोल्नु आउँदैन साथीहरू, यस्तै हो। अब यसलाई चाहिँ भक भक उमालेर यहाँ चाहिँ राख्नुपर्छ। आज चाहिँ कति धेरै छ क्या। अनि दिदीले भन्नुभएको, अनि दिदीको छोराले पनि खानुहुन्छ अरे। अनि मैले यहाँ चाहिँ के के लाएको छु भने यहाँ कागती लाउनु बाँकी छ। यहाँ चाहिँ मैले चाहिँ नुन लाएको छु, कालो नुन भन्नाले यो कालो नुन, त्यो चाहिँ लाएर चाहिँ खानुपर्छ। यहाँ चाहिँ बिहान बिहान खाली पेटमा चाहिँ खानुपर्ने हो यो चाहिँ। म अब यसमा चाहिँ कागती लाउँछु, म पनि खाने यसमा चाहिँ। यहाँ चाहिँ नानीलाई के हो रुगा लाएर, सबैलाई रुगा लागेछ, हामीलाई चाहिँ के भएर। यो चाहिँ उम्लिनु बाँकी छ। यसरी उम्लिँदैछ पानी चाहिँ, हेर्न सक्नुहुन्छ साथीहरू। भक भक सानो बनाउनु पर्यो। कस्तो मर्की रुगा मार्की लाएर यस्तै हो साथीहरू, सबैलाई रुगा मार्की लागेछ। हाम्रो दिदीको छोरीलाई मात्रै थियो, अनि सबैलाई पो रुगा सारेछ अहिले त। नानी झन् हिरो रातिदेखि ज्वरो आएर के। अब यसलाई चाहिँ म निकाल्छु। यहाँ देख्न सक्नुहुन्छ, यतिमा मैले चाहिँ उयो लाएको छु, यति ठुल्ठुलो गिलासमा चाहिँ कागती, यो दुइटामा छैन। कागती लगाएकोमा बेग्लै देखिन्छ, कागती नलाएकोमा बेग्लै देखिन्छ। अब हेर्नु है त, यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ कागती नलाएको, यो चाहिँ यतिमा चाहिँ कागती लगाएको मैले चारवटामा चाहिँ। यो देख्न सक्नुहुन्छ, कागती नलाएकोमा कस्तो देखिन्छ यो बेसार पानी चाहिँ। यो कागती लगाएकोमा यस्तो देखिन्छ, कागती नलाएकोमा चाहिँ यस्तो देखिन्छ है साथीहरू। यो चाहिँ राम्रो हेल्दी, राम्रो आफ्नो शरीरको लागि यो पानी चाहिँ पिउने हामी गर्छौँ डेली बिहान बिहान चाहिँ। अनि यसरी हामी चाहिँ खाने गर्छौँ है त साथीहरू। आज चाहिँ रुगाले चाहिँ मार्ने भयो क्या साथीहरू। अब यहाँ चाहिँ म घोल्छु। यो चाहिँ नानीलाई चाहिँ रुगा लागेको पनि निको हुन्छ नि त अलिक यो तातो उयो पानी, बेसार पानीले, अनि त्यही भएर यो दिनु लाग्छु। ऊ चाहिँ खानु मान्दैन, तर पनि म चाहिँ दिन्छु। अन्डा चाहिँ फुटेछ रहेछ। यो चाहिँ एउटा लोकल हो, यो चाहिँ म खान्छु। अनि बाबालाई, नानी दुईजनालाई यो चाहिँ अन्डा छ है। अनि यसलाई चाहिँ म उसिन्नु लगाएको छु, किनकि यो चाहिँ हेल्दी हुन्छ नानीहरूको लागि चाहिँ।
राम्रो हो। त्यही भएर मैले चाहिँ बिहान नानी केही खानु मान्दैन, अनि यही म चाहिँ उसिनेर दिनु भनेर चाहिँ बनाइरहेको छु साथीहरू। मेरो सुटुनी चाहिँ यस्तो भएछ कि प्याताक्कै पो भएछ, कतै सिटी लाउनु पर्ने हो। चाहिँ सिटी लागेन, म चाहिँ नि एक सिटी लगाएको थियो अनि त्यतिकै उ गरेको थिएँ, अनि प्याताक्कै भयो कि नानीहरूले चाहिँ मजाले खान्छ, त्यही भएर मैले चाहिँ बनाएको। के भयो फेरि सिगान चुइन्छ यसको चाहिँ फेरि खोक रुगा लगाएर। के भयो? मकै कसले दियो? बाजेले? नखानु क्या मकै? तर यो त स्यासानो हुँदैन होला। म चाहिँ यहाँ बाख्रालाई घाँस काट्दैछु, किनकि मेरो बाख्रा चाहिँ घाँस नखाने भएछ। त्यही भएर म चाहिँ यसलाई चाहिँ सानो सानो काटेर चाहिँ त्यो चक्करमा चाहिँ लगाइदिनु भनेर काटिरहेको छु। खानु हो कि होइन बाख्रा चाहिँ यति काटेर राख्छु। टङ्गै हात काटिदियो भने छैन। पहिलाको मेरो हात पहिला सुँगुरको चारो काट्दाखेरि यहाँ काटेको थिएँ मैले चाहिँ। यता चाहिँ सिजरले के हाल्यो? उयो माथि प्लास्टिकमा छ, उ त्यो चक्कर ल्याउ त माथि, चुल्हाको माथि। यहाँ घोलेर दिनु पऱ्यो, खान्छ खाँदैन। खायो भने यसरी नै बनाइदिनु झारपात लिएर। अलिकति देऊ ल, म यहाँ उयो गरेर दिन्छु। खायो भने त राम्रो हो, खाएन भने चाहिँ के गर्नु?
अनि यस्तो पनि खान्छ उसिनेर।
खाँदैन, अस्ति उसिनेको त खै खायो? उसिनेको त भुसैसँग दिएको त के भएको?
भुससँग भुस।
नाक लागेको त्यसो भए किन नखाएको?
लुङ्गी र
माङ्ग्रेम।
लुङ्गी र उतोले के त्यो
मैले चाहिँ यहाँ चोकर यसरी गरेको छु। के भयो? खाने हो कि नखाने हो? एउटा केमा लैजा त, यसमै लैजा त। यो लगिदे त, खान्छ खान्छ। खायो भने खायो, खाएन भने खाएन। गाह्रो छ है बाख्रा पाल्नु, घाँसै हुँदैन यता फेरि खाने चाहिँ चुल्हे। खायो? यो कस्तो खालको बाख्रा हो, कुट्नु पर्ने ड्याङ किडे। कस्तो हो त, मेहनत गरेर। अब भुसभुस खान्छ त्यसकोमा। खायो त राम्रो। उयो तलको उयो पो टिपेर ल्याउनु पर्छ ल, त्यो घाँस के, लहरा घाँस त्यो। यो चाहिँ छ मेरो चुल्हामाथि यसरी राखेको छु मैले चाहिँ साथीहरू। ए खोइ खान्छ यो बाख्रा त बनाइदिनु, मार्नु पर्ने हो कि क्या यो बाख्रालाई चाहिँ?
खाँदैन कि।
यो उयो उता लैजा त, यो उता लैजा।
खाँदैन।
खुवाउनु पो पर्छ त, खाँदैन भनेर हुन्छ? यसको चाहिँ कति धेरै उयो थियो अस्ति किर्ना, यस्तोमा किर्ना बोक्छ पो त है कालेले, किर्ना कति धेरै बोक्छ। दुधु दिनुपर्छ गाईको बुबु, मम्मूले चाहिँ दुधु दिँदैन डल्लेलाई। यस्तो घाँस दिन्छ, यस्तो घाँस त्यहाँ मर्छ मेरो। ऊ यस्तो खुवाउनु हुँदैन यो खाएको बेला, खाँदैन के यो गुन्डीमाले।
यत्रो यत्रो यो बोटहरू के के थियो त?
काटेर फालिदिएँ आम्बाको बोट मैले।
के रोप फ्याँकिदिन्छ त्यो उतोको बोट पनि थियो घाँस।
मकै त छ नि, मकै अनि भर्खर हुँदैछ, सबै लडिहालेछ हावाले।
उतोको घाँस पनि थियो त, इपिलिपीको घाँस पनि थियो, इपिलिपीको घाँस पनि थियो।
उहाँ अन्डा छ कुखुराको के गर्यो?
आउच,
यहाँ रोपेको छु मैले, कहाँ हो? यहाँ कहाँ रोपेँ?
ठुलो थियो नि।
यहाँ रोपेको थिएँ, यो मरिगएको थियो। यहाँ पानी लाउनु पर्ने मेरो उयो काँक्राहरू यहाँ रोपेको थिएँ, निक्लिन्छ नि।
अब मम्मीलाई भनेपछि आउँदाखेरि सानो रुखको त्यो बच्चा ल्याइदिनु भनेको छ। तल बारीमा
यहाँ ऊ फलिरहेछ कति मजाले, देख्दैन? यहाँ ऊ त्यो किम्बुहरू, ऊ यहाँ छ किम्बुहरू फलिरहेछ। मेरो मकैबारी यहाँभित्र उखु पनि भइरहेछ मेरो यहाँ उखु, उखु कति मजाको छ उखु मेरो चाहिँ। यहाँ सानो सानो रोपेको पनि यहाँ छ, अझै रोप्नुपर्ने छ यहाँ छ। यहाँ चाहिँ छ टन्नै मेरो सिस्नो छ, यहाँ चाहिँ सिस्नै सिस्नो छ। एभोकाडोको बोट छ। आमै आमै, चराहरू कति धेरै! ऊ चराको बच्चा हो कि क्या यिनीहरू? ऊ चराहरू बाजेको चराहरू हेर त कति साह्रो भाग्यो।
गोराले पनि ऊ यता छ, ऊ माथि छ।
त्यो छ यिनीहरूमा के के रोप्नु भनेर राखेको, के भयो के भयो। यहाँ चाहिँ छ मेरो तरुल, दुई खालको छ यहाँ, एउटा घर तरुल, एउटा उयो तरुल रातो खालको। अनि यहाँनिर छ, यसमा चाहिँ अब थाक्रो लाउनु पर्ने छ। यो चाहिँ पानी नभएर मर्नु लाग्छ क्या हौ सापाती चाहिँ।
सापाती
यो खोर्सानी छ। यहाँ चाहिँ उयोको बोट हो कि यो पाङ्राको बोट हो, पाङ्रा
पङ्ग्रा के
पाङ्रा चलाउँछ नि त पाहाडतिर त उयो पूजामा, यहाँ त चलाउँदैन। यो चाहिँ कागतीको बोटहरू होइन, सबै कागती पाहाडतिर पठाइदिनु पर्ने। यो चाहिँ यहाँ चाहिँ छ सिस्नो, यो चाहिँ छ टमाटर, यो चाहिँ टमाटर आहा सिस्नो झन्।
यति पुरा यति गरिहाल्नु नि, यहाँ छेकेर यति होइन, त्यो मासतिर चाहिँ सुँगुरको त्यो गु, यता चाहिँ आधी, फेरि त्यो माटो लिएर
के नि यो माथि लिएर
बारी खन्नु नि।
ए बारी होइन, यहाँ अब बाख्राको चाहिँ उयो बनाउनु पर्ने छ, बाख्रा खोर होइन ल।
नबनाऊ।
सिस्नै सिस्नो छ है, पोल छ है। मेरो खोर्सानी, मेरो फुल बाख्राले चाहिँ खाँदैछ कि छैन त? बाख्राले सबै पोखायो त यिनीहरूले त। ला यी पोखाएछ यिनीहरू। यस्तै गर्छ यो के, उसको आमालाई खानु दिँदैन क्या, त्यही सुत्छ। यहाँ चाहिँ छ साग, मैले चाहिँ साग चाहिँ पानी उमालेको, किनकि यो सागको धेरै पानी आउँछ, त्यही भएर मैले यसरी चाहिँ उ गर्छु, यसको पानी निक्लिँदैन कि। यसो गऱ्यो भने चाहिँ अलिकति मजाले यसलाई चाहिँ बोइल गर्ने, अनि त्यसपछि यसलाई चाहिँ निकालेर यसको पानी सबै निचोर्ने अनि पकाउनुपर्छ। यसको चाहिँ पानी नत्र निक्लिन्छ है, त्यही भएर म चाहिँ यस्तो गर्छु साथीहरू। चाम्रे खाने भनेर म चाहिँ चामल चाहिँ यसरी भिजाएर राखेको छु। दिदीले चाहिँ खै के सब्जी बनाउने भनेर, अनि म चाहिँ यहाँ प्याज पनि काटेर राखेको छु। के चाहिँ बनाउनु नाम पनि थाहा भएन, त्यो सब्जी बनाउने पनिर सब्जी हो कि के सब्जी, पनिर चाहिँ के सब्जी बनाउने भन्नुभएको थियो, बिर्सेछु। सब्जी पकाउनु लाग्छु आलु र साग। आजको मेरो त्यो साग छ, आजको मेरो सब्जी। उता दिदी चाहिँ आउनु भ्याउनु भएन, उता बाबाको चाहिँ डक्टर आउनु भएको छैन अरे, बजार जानुभएको थियो। अनि उहाँले चाहिँ भरे बेलुका मात्रै उयो अर्को सब्जी बनाउने भन्नुभएको थियो। अनि म चाहिँ यहाँ भात तरकारी बनाइसकेको छु। अनि अब चाहिँ म बनाउँदैछु, सबै रेडी सबै गरिसकेको छु। दाल पनि यहाँनिर मजाले भात पाक्दैछ। आज चाहिँ यति बनाएको छु चटनी, चाहिँ धेरै छ चटनी। आजको मेरो चाहिँ चटनी यति छ। मेरो चटनी चाहिँ रेडी भयो। मैले चाहिँ यसलाई मजाले मिक्स पनि गरिसकेको छु साथीहरू। यो चाहिँ सिपिरी हो, हामी चाहिँ सिपिरीको खान्छौँ क्या।
यहाँ चाहिँ नानीहरू पिङ खेल्दैछ दुईजना। उयो छुटेर छैन, छुट्यो भने। हाय हो, घाम त लागेछ, धान सुकाउनु पर्ने हो। यहाँ चाहिँ सल मैले राखेको छु। नानीले चाहिँ पिङ खेल्ने रहर गर्छ, त्यही भएर मैले चाहिँ यता थोकिन्छ है उपर बात्राक्कै।
माथि
मेरो फुलहरू चाहिँ मैले चाहिँ बाँधेको छु। झर्छ र हावाले, हावा धेरै आउनु थालेछ, त्यही भएर म चाहिँ यसरी उयो गरेको। म उयो माथि के सिसा पो लाग्छ त त्यो घरमा त।
सिधा हुआ न, सिधा।
यहाँ चाहिँ छ मेरो यो दिदी ल्याउनु भएको गुलियोवाला बेर्ने, हामी चाहिँ यसलाई बेर्ने भन्छौँ। तपाईँहरूकोतिर चाहिँ के भन्नुहुन्छ यसलाई? यो चाहिँ बेर्ने हो, बेर्ने डोरी बेरेको जस्तो छ। यो गुलो गुलियो छ कि गुलियो, चुरुम चुरुम छ। म आधी खान्छु, फेरि म त डाइटमा छु कि म चाहिँ, तर पनि खानु मन लाग्छ यस्तो देखेपछि।
यो म त सबै खाइदिन्छु ल,
है। पानी कति साह्रो परेको ल, पानी कति साह्रो परेको, हे भगवान्, चट्याङ पनि झरेको झरेकै छ, पानी चाहिँ परेको परेकै छ। रोटी बनाउँदैछु। बाहिर चाहिँ ठुलो पानी परिरहेछ साथीहरू। आज के हो यति साह्रो पानी परेको, दिनदिनै पानी पर्न थाल्यो बेलुका बेलुका। अस्तिको दिन चाहिँ हावा हुरी पानी यत्तिकै परेर। यहाँ चाहिँ मेरो यस्तो छ रोटी, के भएछ नि ल है। के हो कसो हो साथीहरू, यस्तै हो हामी त। तेलवाला रोटी।
ए यो आमा, यो सुक्खा रोटीसँग मिठो हुन्छ।
चाहिँ सुक्खा रोटी र यहाँ चाहिँ तेलवाला दुईटा छ। बाख्राको लागि दुध लिएर आएर यहाँ पकाउँदै छु। बाख्रा चाहिँ दुध राति चाहिँ भोक लाग्छ नि त, त्यही भएर दुध तताउँदैछु म चाहिँ भर्खर लिएर आएर। यहाँ चाहिँ छ बेसार पानी, हाम्रो बेसार पानी खान त नि। यहाँ चाहिँ बेसार पानी छ हाम्रो चाहिँ। यहाँ छ चारवटा बेलुका पानी, किनकि रुगा खोकी लागिरहेछ सबैलाई, त्यही भएर चाहिँ यो मेरो बेसार पानी। पानी रेडी हाम्रो चाहिँ। आजको मेरो भिडियो चाहिँ यति नै, बाई बाई। अनि के कस्तो तपाईँहरूलाई लाग्यो मेरो भिडियोमा जानकारी मार्फत तपाईँहरूले मलाई दिन सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने कमेन्ट, लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्न चाहिँ नबिर्सनु होला। म नि तपाईँहरूलाई रिटर्न ब्याक गरिदिन्छु है त साथीहरू, बाई बाई।